के गरेको बिहान बिहानै? मकै पोलेको हो? कसको लागि हो है बिहान बिहानै चाहिँ नि?
मेरो लागि हो, मेरो लागि।
आफ्नै लागि यति धेरै चारवटा छ त नि।
योभन्दा धेरै हुन्छ।
एक्लै? ए, कहाँदेखि ल्याएको मकै?
मेरो आफ्नै बारी छ।
आज भोलि पनि मकै पाउँछ?
ए, जति पाउँछ।
ए, अनि कतिको गाह्रो लाग्छ आगोमा मकै पोल्नु?
एकदम गाह्रो।
गाह्रो? ठिक छ, ठिक छ, ठिक छ।
बेलै भएन हौ।
आगो बाल्न न। त्यो मकै झिकेर एकचोटि आगो सबै दाउरा जोडाएर आगो बाल्दा। आगै त मरिगएको छ त नि, कहाँबाट पाक्छ हौ अनि? ओहो, एकैचोटि चारवटै लगाइदिएको फेरि। अनि आज कहाँ आएको तयारी हो बिहान बिहानै? बिहान बिहानै हल्ला थियो ओछ्यानमै, यता जाने उता जाने भने के आज कहाँको प्लान छ?
म माइत जान आँटेको।
माइती जाने?
एक वर्षको लागि।
एक वर्षको लागि? ओ my God. अनि म चाहिँ के अर्को कान्छी लिएर बस्नु? एक वर्षमा माइती बस्यो भने चाहिँ के कान्छी लिएर बस्नु म यहाँ?
अँ, त्यो त काम त्यही हो छोरा मान्छेको।
थैट, त्यस्तो गर्नुहुन्न हौ, त्यस्तो गर्नुहुन्न। त्यसो भने आज माइतीको तयारी?
अँ, अब एक्लै जाने हो, बस्ने हो, खाने हो।
ल, ठिक छ, ल, ल। हेलो, नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई है। आजको भिडियोमा पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ बिहान बिहान हामी बुढाबुढी बसेर मकै पोल्दैछौँ है। फाइनली मौसमको कुरा गर्नुपर्दा भर्खरै घाम झुल्किँदैछ है, एकदम दामी छ। भर्खर उठ्दैको है, कस्तो ल्याङ भइरहेको छ। आँखा पनि राम्रो खुलेको छैन। पाकेन?
यसले त म के गरौँ?
मकै पाकेन मिस?
अहिले कहिले कसरी पाक्छ?
अनि अहिले कहिले पकाएको अनि पाक्दैन? पाकेन है? पाकेन भनेपछि। ल, ल। मकै पोल्नु गाह्रो छ, होइन? अनि यत्रो घाम लागिसक्यो त अनि कसरी जाने अनि? अब ससुराली जाँदा गाडी बाटो छैन। हँ?
कसरी जानुहुन्छ त हिँड्दै?
हिँड्दै?
तपाईँ जानु या
आफ्नै गाडीमा हो, आफ्नै दुईटा गाडीमा, दुई पाङ्ग्रे गाडीमा।
तपाईँ जानु या नजानु?
ओ हो, यसै त हुँदैन नि। इङ्ग्लिस त बुझ्दिनँ त म त। मकै चाहिँ पाक्दैछ हौ। फाइनल्ली मकै पनि पकाइसक्यो बुढीले, अब खानु त पर्यो। कस्तो बाख्रा हौ। ल, लत्तालिदिउँ। कस्तो खानु पनि दिँदैन हौ बिहान बिहान। अहिले म तँलाई मार्दा मासु खान्छु, पक। ओभर स्वादिलो क्या यो मकै खेती, बेसीको मकै।
बेचे कान्छी?
हँ? के भन्नु?
बाख्रा बेच्यो?
खोइ त भन। हामी चाहिँ अहिले फेरि ससुराली जाँदैछौँ है। यो माथिको डाँडा ठ्याक्कै कटेपछि आउँछ ससुराल पनि। आज पनि कोसी चाहिँ एकदम बाढी आएको रहेछ। यता देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम डेन्जर घुमाउने हो कि हाम्रो ठाउँको। यता माथि पहिरो छ होइन, यस्तो डर लाग्दो छ होइन। त्यहाँ चाहिँ माथि गाडीको बाटो छ, त्यही पनि गाडी एक्सिडेन्ट भयो भने चाहिँ ठ्याक्कै पानीमै आइपुग्छ। ल साथीहरू, अहिले चाहिँ म झोला बोकेर ससुराली जाँदैछौँ हामी दुईजना बुढाबुढी है। अब एक दुई दिन बसेर आउनु पऱ्यो, के गर्नु होइन, यस्तै छ हौ गाइज।
हल्लिँदै हिँड्दैछ यो, हेर्न। चाहिँ पुलको फेदी, पुलको फेदीमा चाहिँ न्यौपाने खाजाघर अनि मुस्कान होटल रहेको छ। तपाईँहरू पनि यतातिर भिजिट गर्न सक्नुहुन्छ। ठाउँ एकदमै बवाल छ। फोटो खिच्न, टिकटक बनाउन, यताउति रोमाञ्चक रमाइलो दृश्यहरू हेर्नुको लागि चाहिँ यो ठाउँ एकदमै रमणीय क्षेत्र रहेको छ। तपाईँहरूको लागि आउन सक्नुहुन्छ है त। ल गाइस, फेरि यहाँनिर एउटा झोलुङ्गे पुल आएको छ। खेतीहरू पनि यता टन्नै छ। अब यो झोलुङ्गे पुल तरेर हामी यसै जङ्गल जङ्गल उकालो जाने हो, अनि त्यहाँबाट उता निस्किनुपर्छ। त्यसपछि हामी ससुराली पुग्छौँ। गर्मी चाहिँ भन्नै पर्दैन, यति गर्मी छ गाउँमा, यति गर्मी छ नि, माकसम। खाडीको गर्मीभन्दा नि धेरै जस्तो लाग्छ घरिघरि त। टोक्पासे नबोली आएर पो हान्छ त कसम, फेरि म ढुङ्गाले नबोली आएर टोक्नु खोज्छ नि त। देख्न सक्नुहुन्छ याक्चनामा धनकुटा नगरपालिका 8 याक्चना घाट माछा पालन देख्न सक्नुहुन्छ। भौडीहरू यहाँनिर टनाटन छ र माछाहरू पनि यहाँ खेल्दैछ, टन्नै छ माछाहरू। माछाहरू चाहिन्छ भने सम्पर्क राख्नुहोला। याक्चना घाट, धनकुटा नगरपालिका 8। थाहा भयो गाइज। खेती देख्न सक्नुहुन्छ, यति छ यहाँ बगरमा है। यताको खेतीहरू यस्तै छ, के गर्ने, बगरमा दामी। माछा भौडी चाहिँ दह्रो छ है, तलसम्म पाँचवटा छ यता, यता दुईवटा, जम्मा जम्मै सातवटा। मेरो खेत पनि यतै छ नि, यता यो धानबारी माथि, त्यहाँ माथि गोठ देखिन्छ नि गाइस यो। हो, त्यो गोठमा चाहिँ हाम्रो पनि धान रोपेको छ है। लास्टै घाम के आज, कसरी पुग्नु हो म त लास्टै के। मेरो बुढी चाहिँ हिँड्दैछ है त्यहाँ, माइत जानु खुसी मान्छ नि त एकदम। माइत जाँदा छिट्टो छिटो हिँड्छ होइन, अनि माइतबाट घर चाहिँ भनौँ भने चाहिँ बिहान उठ्न पनि ढिलो गर्छ कि, एकछिन त पुगिहालिन्छ भन्छ होइन, ढिलो गर्छ। आहो, मेरोमा त्यस्तो प्रब्लम हो कि सबैको यस्तै हो? कमेन्ट गरौँ है गाइज। बुढी ल, आज चाहिँ हामी मृग मार्नुपर्छ है यो जङ्गलको बाटो है। मार्ने हो नि त भेट्यो भने। हाँ? मृग मार्नुपर्छ ल बाटोमा भेट्यो भने। ल, आमामामा, यस्तो जङ्गल, यस्तो जङ्गल, यस्तो गर्मी, आमामामामा, मा कसम। उफ।
ए, गु गर्छ।
छ्या। के गर्ने रे? के गर्ने? गु गर्ने? छ्या। के बोलेको? के खाएको थियो? मही हो कि जाँड हो? यो के हो गाइज? तपाईँहरूले कमेन्ट गर्नु होला। यो क्षेत्रनी भएर डबक हान्दैछ।
राइनी हो, राइनी। मेरो बुढाको।
मलाई त हेर्दा राई जस्तो देखिन्छ। मेरो बुढी हो यो। अनि क्षेत्रनी भएन। अनि यस्तरी डबक हान्ने कान छोपेर, हँ?
भरे बेइज्जत गराउँछन् हौ।
म आमालाई भन्छु। फाइनली हिँडेको 3 घन्टा पछाडि चाहिँ हामी ठ्याक्कै ससुराली पुग्यौँ होइन। अहिले ससुराली घरमा आएर बसिरहेको छौँ, ढोकासोका खोलेर है। यस्तै छ, यहाँ छ हाम्रो सुड्डी है। ल, हामी चाहिँ भर्खरै आइपुगेको है। Everyone, thank you so much for my video watching. आजको भिडियोलाई चाहिँ म यहाँ अन्तिम गरिदिन्छु। नेक्स्ट भिडियोको लागि च्यानल सब्सक्राइब गरेर बस्नु होला है त।